नमस्कार सम्पूर्णमा। तपाईको प्राइभेट डाटा कुन कुन थर्ड पार्टी एपले सेभ गरेर राखेको छ, कसरी हेर्ने र कसरी उक्त एपबाट तपाईले आफ्नो डेटालाई डिलिट गर्न सक्नुहुन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोम ओपन गरिसकेपछि माथि राइट साइडमा थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि सेटिङ भेटाउनुहुनेछ, सेटिङमा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरिसकेपछि तल स्क्रोल गर्दै जानुहोला। तल स्क्रोल गर्दै जाँदा तपाईले यहाँनिर भेटाउन सक्नुहुनेछ साइट सेटिङ। साइट सेटिङमा तपाईले क्लिक गर्नुहोला। साइट सेटिङमा क्लिक गरिसकेपछि तपाईले लोकेसन यसलाई पनि अफ गरिदिनु होला। फर्स्टमै रहेको छ लोकेसन, त्यो पनि अफ गरिदिनु होला र दोस्रो क्यामेरा पनि ब्लक गरिदिनु होला र माइक्रोफोन भनेको छ त्यो तिनटै तपाईले ब्लक गरिदिनु होला। किनभने तपाईको प्राइभेट डेटा कुनै पनि थर्ड पार्टी एपले तपाईलाई लोकेसन, क्यामेरा र माइक्रोफोनको आधारमा तपाईलाई ट्र्याक गर्न नसकोस् भन्ने चाहनुहुन्छ भने यो तिनटालाई तपाईले ब्लक गरिदिनु होला। त्यो तिनटा तपाईले ब्लक गरिसकेपछि अब तल स्क्रोल गर्दै जानुहोला। तल स्क्रोल गर्दै जाँदा तपाईले तल लास्टमा भेटाउन सक्नुहुनेछ डाटा स्टोर, यसमा तपाईले क्लिक गर्नुहोला। यहाँनिर तपाईले डाटा स्टोर ओपन गरिसकेपछि सम्पूर्ण डिलिट अल भनेको छ, डिलिट अलमा क्लिक गरेर सम्पूर्ण डाटा डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि यी जति पनि एप्सहरूले तपाईको डाटालाई सेभ गरेर राखेको छ नि त्यो सबै डिलिट भएर जानेछ। तपाईलाई आवश्यक एप छ भने फेरि पनि तपाईले आफ्नो डेटा उक्त एपलाई सेयर गर्न सक्नुहुनेछ, तर पुरानो डेटाहरू सम्पूर्ण यसरी डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि तपाईको 90% तपाईको मोबाइलको डेटा सेभ र सिक्योर हुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।